एउटा भिडियो गराउँदैछु जुन एमबिसी मेन पावरबाट सबजना ठगिएर आएका, एमबिके मेन पावरबाट ठगिएर आएका जुन 1,40,000सम्म तिरेर आएका छन् यहाँ नेपालीहरू, भने जस्तो काम नपाएर यस्तो तर्पिएर बसिरहेका छौँ। हाम्रो उद्धार गर्नको लागि म यो भिडियो बनाइराखेको छु। अनि सबजना यो हेर्नुहोस्, सब सप्लाई कम्पनी यहाँ हो, काम गर्न धेरै गाह्रो छ यहाँ। तर हामीले नेपाल फोन गर्दाखेरि धेरै दबाबहरू दिन्छ, तँलाई नेपाल आइज, तँलाई नेपाल आएर यहीँ हात खुट्टा भाँचेर फालिदिन्छु, यस्तोसम्म भनिराखेको छ। यी हामीसँगै आएका सबैजना हुनुहुन्छ। अनि प्लस पछि आएका हामीले मेन पावरमा फोन गर्दा गर्दै यहाँ नेपालमा यहाँ विदेशमा मान्छे नपठाउनुहोस् भन्दा भन्दै पनि यतिजना धेरैजना साथीहरू पछि आउनुभएको छ, हामीले फोन गर्दा गर्दै पनि पठाउनु भएको छ। र उहाँसँग हामी कुराकानी गर्न म गइरहेको छु सबै साथीहरूसँग। सबै ल हेर्नुहोस् है, ल हेर्नुहोस्, तपाईँले कति तिरेर आउनुभएको?
मैले 1 लाख।
1 लाख तिरेर आउनुभएको है।
हजुर।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम तेज प्रसाद तलामे।
कति बनाइसक्यो सेलेरी?
सेलरी कति भनेको थियो?
800 भनेको छ,
800 भने
अनि काम
800 प्लस 200 भनेको छ। काम भनेको सुपर मार्केटको भनेको छ।
सुपरमा।
तपाईँले के काम पाइराख्नु भएको छ अहिले?
अहिले लोड अनलोड टेलर सामान
अनि सामान कति केजीसम्म तपाईँले उचाल्नु परेको छ यहाँ?
40 केजीसम्मको उचाल्नु परेको छ।
40 किलोसम्म। धन्यवाद। अनि हजुरको शुभ नाम?
मेरो नाम जुद्धबहादुर कार्की हो। मेरो घर सङ्खुवासभा हो।
हजुर
मलाई 1000 प्लस 200 भनेर पठाएको उहाँलाई।
काम तपाईँको
मलाई काम भनेको सुपर मार्केटमा क्लिनर भनेर पठाएको छ। यहाँ आएर टेलरभित्र गर्नु परेको छ, कन्टेनरभित्र।
कति केजी उठाउनुपर्छ तपाईँले?
यहाँ 50 किलोको बोराहरू उठाउनु पर्छ। यस्तो यस्तो परिरहेको छ। अहिले सबै कुरा झुटो झुटो भइरहेको छ। 1000 प्लस 200 भनेकोमा 800 प्लस 200 दिइरहेको छ। पैसा पनि उहाँ 1,15,000 लिएछ, बेसिक 1200 भनेर।
हो, धन्यवाद। अनि
मेरो चाहिँ देवराज उपरकोटी,
पैसा कति तिर्नु भएको?
1,05,000।
1,05,000 है। काम के काममा भनेर पठाएको?
स्टोर हेल्पर भनेर पठाएको।
स्टोर हेल्पर भनेर है।
अनि प्लस
यहाँ आएर लोडिङमा पऱ्यो, सप्लाई पऱ्यो होइन।
हजुर, मेन भनेको चाहिँ सप्लाई परेको छ।
अनि काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, कस्तो अवस्था छ?
काम गर्न अब गाह्रै भइरहेछ भन्दैछ।
हो ल ठिक छ, धन्यवाद। अनि
नमस्कार, म सुमन सिंह बुढा मगर फ्रम प्युठान। चाहिँ यहाँ यो
छिटो छिटो भन्नु,
प्युठान कम्पनीमा आएको, कम्पनी भनेर पठाएको थियो मेन पावरले है। अनि अहिले आएर सप्लायरमा बाध्य छ। अनि खाने बस्न अब सबै आफ्नै छ। अब उहाँ भने पैसा चाहिँ मैले 1,50,000 तिरेर आएको है।
पैसा कति तिर्नुभएको? 1,50,000 है। ल ठिक छ। काम भने जस्तो पाइएन, सप्लाई पाइरहेछ है, सप्लाई गाह्रो छ।
1,50,000 तिरेर सप्लायरमा बाध्य छ। अब खाना बस्न चाहिँ 1000 रुपियाँमा छ है।
ल हस् हस् हुन्छ।
सबै यस्तै छ।
अनि यो सर
मेरो नाम दिलबहादुर खड्का।
2 लाख
मैले चाहिँ अब यहाँ के भन्छ 1,20,000 तिरेर आएको, अहिले काम लन्ड्री भनेर पठाएको थियो। अब यहाँ लोड अनलोड लोडिङ परिरहेछ।
ल म साथीहरूलाई के भन्न चाहन्छु भने सबै साथीहरू नाम भन्दा पनि यो के काम कति पैसाको लागि अनि त्यति मात्रै बताइदिए हुन्छ।
हेलो, मेरो नाम कुमार कामी हो। मेरो काँक्रा जिल्ला घर हो।
पैसा कति तिरेर आउनुभयो?
म 1,10,000 तिरेर आएको।
सप्लाई भनेको नै कम्पनीले यहाँ आएर कम्पनी सप्लाईमा पऱ्यो होइन।
सप्लाई भएन, कम्पनी भनेर पठायो, यहाँ कम्पनीमा परियो, सप्लाईमा परियो।
नेपाल फोन गर्नुहुन्छ कि गर्नु होइन?
गर्दैछु, फोन उठाउँदैन।
धन्यवाद। हाम्रो पनि त्यही नै, हामीले सबैले त्यस्तै। ल अनि दुवैजना बोल्दा हुन्छ।
हजुर, मेरो नाम चाहिँ सूर्य कुमार चौधरी हो होइन।
पैसा कति तिरेर आउनुभयो?
पैसा 1,30,000 तिरेर आएको थिएँ होइन।
अनि हजुरले
1,50,000।
1,50,000। काम भने जस्तो मिलेछ कि नै?
छैन,
सप्लाई कम्पनी पऱ्यो होइन?
काम बनेको रहेछ, यहाँ आएर स्टोरमा हालिदिएको रहेछ, 40 केजीसम्म बोक्नु पर्ने रहेछ होइन।
हस् ल हस् हस्।
लोडिङ पऱ्यो।
अनि
म एमबिकेबाट हामी आएको 28जना मध्येमा सबै 28जनालाई चाहिँ हामीले बाहिर साउदीको घाममा लोड अनलोड, गाडी लोड अनलोड गर्न पारेको छ र हामीलाई भित्र काम स्टोर किपर अथवा सुपर मार्केट भनेर पठाएको उहाँबाट। त्यसकारण यहाँ आएर चाहिँ हामीलाई चाहिँ सप्लाईमा हालिदिएर कम्पनी हो भनेर पठाएको, सप्लाईमा ल्याएर हालिदियो। सप्लाईमा ल्याएर हालिसके बाहिर लोड
फोन गर्दाखेरि हात।
हात खुट्टा
अनलोड गर्न छ, हामी लोड अनलोड परेको छ। हामीले चाहिँ एमबिकेलाई चाहिँ बारम्बार फोन गरेको, फोन गर्दा।
ल ल हस्।
दर्शक महानुभावहरू, तपाईँले हेरिसक्नुभयो विशेष लाइभ हामीले जो साउदीमा अलपत्र रहेका युवाहरू हुनुहुन्छ उहाँहरूको पीडा जस्ताको त्यस्तै तपाईँलाई वेस्ट नेपालबाट हामीले देखायौँ र पक्कै पनि युवाहरू प्रवासमा पनि सुख शान्तिका साथ बस्न सकिरहेका छैनन्। उनीहरूको पीडालाई कसले सुन्छ? सरकारले सुन्छ, सम्बन्धित निकायले सुन्छ या अरू कसले सुनिदिन्छ? पक्कै पनि यहाँ सुनिदिने अहिलेसम्म कोही पनि छैन।
यो समस्या जिउको तिउ छ र हामी सिधा हामीले तपाईँलाई प्रसारित गरायौँ सिधा लाइभ तपाईँको साउदी अरबमा जसरी अलपत्र अवस्थामा रहेका छन् 28 जना र उहाँहरूको अवस्था यसरी अहिले गम्भीर अवस्थामा छ र उनीहरू यसरी अलपत्र अवस्थामा पर्दाखेरि सरकार पनि मौन रहेको छ, सम्बन्धित पक्षको ध्यान भएको छैन, त्यहाँ पुगेको छैन। आखिर के भइरहेको छ? यो युवाहरू किन जहाँ जुनसुकै ठाउँमा पनि युवाहरू नै तनावमा किन र युवाहरूलाई यस्तो किसिमको तनावबाट मुक्त गराउनका लागि अब कसरी पहल भइरहेको छ त? हामी सिधा सम्पर्क गरिरहेका छौँ कतारमा रहेका एकजना युवा नेता र उहाँसँग हामीले प्रयास गरिरहेका छौँ र सम्पर्क गर्ने प्रयास गर्दैछौँ। पक्कै पनि 28 जना साउदी अरबमा अलपत्र रहेको खबर हामी यो बिग अपरेसन मार्फत, वेस्ट नेपालको बिग अपरेसन मार्फत देखाइरहेका छौँ र कतारमा पहिले पनि यसरी घटना घटिसकेको छ धेरै ठाउँहरूमा र हामी प्रयास गर्ने सम्बन्धित पक्षलाई कन्ट्याक्ट गरेर हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र आखिर उनीहरूको उद्धार कहिले हुन्छ र के भइरहेको छ र किन अहिलेसम्म सम्बन्धित पक्षको ध्यान किन आकर्षित भएको छैन र यो एकदमै जटिल अवस्था रहेको छ। युवाहरू कसैको युज एन्ड थ्रोको वस्तु हुनु हुँदैन। युवाहरूलाई किन यसरी युज गरिन्छ र प्रवासमा पनि किन दुःखमा पारिन्छ, यो कसले पार्यो, यस्तो किसिमको दुःख कसले क्रिएट गर्यो? हामी सिधा भण्डाफोर गर्ने प्रयास गर्दैछौँ। वेस्ट नेपालले विशेष गरेर यसरी बिग अपरेसन सञ्चालन गर्दै आइरहेको छ र तपाईँहरूको साथ सहयोग भयो भने हामी आगामी दिनहरूमा पनि यसरी बिग अपरेसनलाई खोतल्ने प्रयास गर्नेछौँ। प्लिज यो यसरी स्याड तरिकाले यसरी यो दुःखमा हाम्रा युवाहरू नपारिदिनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ विनम्रता साथ तपाईँहरू साँचो बोलिदिनुहोस्। यसरी लाखौँ पैसा असुलेर जसरी यी म्यान पावरहरूले बेइमानी गरिरहेको छ यसको घोर विरोध गर्दछौँ, हामी भण्डाफोर पनि गर्दछौँ र पक्कै पनि यो एउटा गलत कदम भएकै छ र यो गलत कदमलाई हामीले सहयोग, हामीले ढाकछोप गर्ने भने झन भाइरल भएर क्यान्सरको रूपमा फैलिएर पीडामाथि पीडा फैलिन जान्छ। त्यसैले हामी यसको हामी सकेसम्म हामी प्रयास गर्दैछौँ, हामी फोन कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ र हामीसँग कन्ट्याक्टमा एकदमै हुनुहुन्छ सम्बन्धित पक्षसँग हामी कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई हामीले जानकारी गरायौँ, ओएस नेपालले जानकारी गरायो कि 28 जना साउदी अरबमा अलपत्र अवस्थामा छन् र उहाँहरूको उद्धार हुन सकिरहेको छैन र पक्कै पनि उहाँहरूको उद्धार कसले गरिदिने हो र सम्बन्धित पक्षलाई हामी उहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ र सम्बन्धित पक्षसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामीसँग विशेष गरेर लाइभमा हुनुहुन्छ, तर कन्ट्याक्ट हामी गरिरहेका छौँ र पक्कै पनि कन्ट्याक्ट हुन स्थापित हुन सकिरहेको छैन र आखिर के भइरहेको छ सम्बन्धित पक्षको ध्यान आकर्षित गराउने प्रयास गरिरहेका छौँ। तपाईँलाई हामीले भनिसक्यौँ विभिन्न ठाउँहरूबाट नेपालका विभिन्न जिल्लाहरूबाट रहेका छन् र ती युवाहरू अहिले साउदी अरबमा अल्पत्र अवस्थामा छन् र उहाँहरूको उद्धार हुन सकिरहेको छैन र उहाँहरूको उद्धारका लागि हामीले प्रयास गरिरहेका छौँ, उहाँहरूको उद्धार हुन सकिरहेको छैन। दर्शक महानुभावहरू,
हजुर हजुर सर,
हजुर बिबी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद हजुर।
र यो बिग अपरेसन हामी चिरफाड गर्ने प्रयास गरिरहेका छौँ। ओएस नेपालले पनि एउटा आफ्नो कदम अगाडि बढाएको छ। तपाईँलाई थाहा छ भने कि साउदी अरबको यो घटना नौलो भने होइन, विभिन्न ठाउँमा हाम्रा युवाहरू अलपत्र अवस्थामा छन्, अहिले पनि महिलाहरू बेचिएका छन्। यो के हो, के भइरहेको छ, यो कसको लापरवाही हो?
यो राज्य सत्ताको लापरवाही हो हजुर है, त्यसलाई स्पष्ट भन्नुपर्दा। र राज्यले खटाएका जुन माताहतका कूटनीतिक यो छन् नि यहाँ दूतावासका कर्मचारीहरू र उनीहरूको चाहिँ गैर जिम्मेवारीपन हो।
हजुर। र यो यसरी युवाहरू तपाईँलाई थाहा छ पहिले पनि धेरै चोटि चाहिँ यो घटनाहरू घटिसक्यो, तर अहिलेसम्म यो निराकरण हुन नसक्नुको कारण के हो र यो 28 जना अलपत्र अवस्थामा छन् नि साउदीमा, तपाईँलाई जानकारीमा आएको छ यो कुरा?
उहाँहरूले मलाई अब अस्तिबाट भिडियो पनि पठाउनु भएको छ, मैले तपाईँलाई भिडियो पनि पठाएको थिएँ होइन। अब एमबिके मेन पावरले अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ 1,50,000सम्म, 1 लाखदेखि 1,50,000सम्म गरेर चाहिँ 28 जना नेपालीलाई दुईचोटि गरेर पठाएछ। कम्पनी चाहिँ जुन सुपर मार्केटमा हो, कसैलाई क्लिनरमा भनेर कसैलाई चाहिँ सेल्स बोय भनेर पठाएछ। तर त्यहाँ चाहिँ के भन्दाखेरि ठुलो स्टोरमा सप्लायरमा जब 50औं किलोको जुन भारी बोक्ने काम पाइसकेपछि उनीहरू पीडित भए, किनभने उनीहरूको क्वालिफिकेसन अनुसार डिग्री अनुसार जे काम भनेर आएका थिए त्यो काम पनि नपाउनु र भनेको सेलरी पनि नपाउनु र चाहिँ कडा सप्लायरमा परिसकेपछि त अब 50औं किलो एक दुईचोटि पो हुन्छ र, किनभने बिहान बेलुकासम्म चाहिँ त्यो कन्टेनर लोड अनलोड कन्टेनरमा त मान्छेहरू त त्यो हिसाबमा त थाक्छ होइन। उनीहरूले अहिले आफ्नो पीडाहरू मलाई पोख्नु भएको थियो र तपाईँले अहिले जुन यो प्रवास अपरेसन जुन चलाइरहनु भएको छ यसको निमित्त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले मुख्य समस्या के हो भन्दाखेरि अहिलेको वर्तमान जुन श्रम मन्त्रीज्यूलाई पनि के हार्दिक आह्वान गर्नु पर्यो भन्दाखेरि उहाँको मातातमा रहेर होइन, जुन मातातमा मेनपावरहरू पनि रहने हुन् र श्रम विभागले पनि जुन सरको मूल्य 10,000 भन्दा लिन पाइन्न भन्ने अनि 1,50,000सम्म लिने, यो नयाँ घटना होइन, धेरै घटनाहरू हामीले लाइभ टेलिकास्ट गरिसक्यौँ र सरकारले काममा तेल हालिरहेको छ।
होइन BB sir, sir BB sir, let me speak.
अहिलेको लडाइँ भनेको
मैले जसरी यो अहिले तपाईँलाई थाहा छ तेल हालिरहेको छ, परराष्ट्र मन्त्रालय छ, विभिन्न देशहरूसँग अस्ति मात्रै ओमनमा पुग्नुभयो हाम्रो प्रधानमन्त्री र वैदेशिक रोजगारीमा युवाहरू पठाउँछ, तर म्यान पावरहरू यी विभिन्न व्यक्तित्वहरूसँग सरकारको कुनै समन्वय हुँदैन।
अहिले किन नहुने? मेनपावर व्यवसायी सङ्घको अस्ति जुन ईश्वर जुन जीसीजी हुनुहुन्थ्यो उहाँ साउदी जानुभएको हो, उहाँ सचिव हो, मेनपावर व्यवसायी सङ्घको समग्र सचिव हो होइन। उहाँकै मेनपावरबाट पनि अलपत्र परेका हामीले हालिसकेपछि उहाँले बल्ल के हो भन्दाखेरि आफ्नो जुन मेनपावरबाट गएकोलाई त सेटल गर्नुभयो। तर चाहिँ मेनपावर व्यवसायीहरूले नेपालका राजनीतिक दललाई चुनाव आउँछ पैसा दिन्छ होइन, जो श्रम मन्त्री आउँछ उसलाई पैसा बुझाउँछन्। अनि त्यसपछि विदेश विभागमा रहेका चाहिँ दूतावासमा रहेका चाहिँ के भन्दाखेरि श्रमका हाकिमहरू डिमान्ड लेटरमा बिक्छन्। अनि नेपाली युवाहरूलाई त भेडा बाख्रा सम्झेका छन्, जसले जे उनीहरूले केवल पैसा मात्रै चाहियो, नेपाली कुन नेपालीले दुःख पाओस् पीडा पाओस् त्यसमा सरकार भएन।
र यो अब तपाईँलाई थाहा छ यो करेन्ट, हामी करेन्ट इस्युमा कुरा गरौँ बिबी सर।
त्यो भएर यसको भण्डाफोर गर्न आओस्।
28 जना नेपालीहरूको प्रतिनिधित्व अहिले तपाईँले गर्नुभयो, तपाईँले त्यहाँबाट आवाज उठाउनुभयो, म तपाईँलाई सम्मान गर्छु यही लाइभ भिडियो मार्फत। तर 28 जना अहिले अल्पत्र अवस्थामा रहेका व्यक्तित्वहरूसँग तपाईँको कुरा भयो,
मेरो एकदम भइरहेछ डे टु डे। आज बिहान पनि उहाँहरूसँग कुराकानी भयो हो, दाइ के भइरहेछ आफ्नो विषयमा भन्नुपर्छ।
उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूको अवस्था कस्तो छ, कन्डिसन?
उहाँहरूको अवस्था त के हो भन्दाखेरि त्यत्रो सप्लायर कम्पनीमा काम गरिसकेपछि उहाँहरूलाई एकदम गाह्रो भइरहेको छ काम गर्नलाई होइन। उहाँ शारीरिक हिसाबमा उहाँहरू पीडित हुनुहुन्छ।
र फर्काउनका लागि तपाईँलाई थाहा छ एमबीके म्यान पावर ले चाहिँ पठाएको हो, तर जिम्मेवारी अहिले उसमाथि छ नि।
उहाँहरूको
तपाईँ कुनै सम्पर्कमा आउनु भएको छ एमबीके का प्रतिनिधिहरू?
एमबिकेका प्रतिनिधिहरूले सिधै उहाँहरूलाई तिमीहरू नेपाल आयो भने तिमीहरू खरेद छैन, ढाड भाँच्छु, काम गर्नेमा गर, होइन भने डिस्टर्ब नगर भनेर उल्टो चाहिँ धम्कीपूर्ण भाषा दिएर धम्काएछन्। यो सरासर गलत हो होइन। गुन्डाहरूले मेनपावर व्यवसायहरू चलाउने र नेताहरूको आडमा गुन्डाले मेनपावर व्यवसायहरू चलाउने र प्रशासन मौन हुने र विदेशमा के भन्दाखेरि नेपाली युवाहरू जहिले पनि मर्न पर्ने, बाक्सामा जानुपर्ने, नेपाली युवाहरू ठगिनु पर्ने, यो कहाँसम्मको न्यायपूर्ण हो? यसको जिम्मेवारी सरासर अहिलेको वर्तमान जुन मन्त्री फर्मुला मन्सुर र वर्तमान जुन सरकार चाहिँ के हो भन्दाखेरि चाहिँ शेरबहादुर गिरीले लिनु पर्यो।
बिबी सर, अहिले अहिले करेन्टली तपाईँ कुरा गर्ने हो भने तपाईँकै पार्टी सरकारमा छ, कोअर्डिनेट गरिरहेको छ नेपाली काङ्ग्रेसलाई, you know that very well.
एकदम
तर यो अपरेसनलाई सम्बन्धित पक्षसम्म पुर्याउनका लागि तपाईँको पहल कस्तो भयो?
मैले तपाईँलाई आजभन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि म तपाईँलाई त्यो स्क्रिन सुट पनि पठाउन सक्छु होइन। र उहाँको छोरा स्वर्गीय सती प्रकाशलाई मैले वैदेशिक रोजगारमा एउटा देखिएको समस्या श्रमिक मजदुरहरूको इन्सुरेन्सको विषय थियो होइन, त्यो मैले लेखेर पठाएको थिएँ।
हजुर।
पहिले मेरो एजेन्डामा इन्सुरेन्सको विषयमा पनि राखेको थिएँ।
र प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि इन्सुरेन्सको रकम बढाइदिनु भयो, तर ड्युरेसन टाइम बढाइदिनु भएन। कम्तीमा 3 वर्षदेखि 5 वर्ष हुनुपर्छ एकचोटि इन्सुरेन्स गरेर आउने भन्ने हिसाबले चाहिँ कुराकानी मैले प्रस्ताव राखेको हो एउटा। र तपाईँलाई हिजोदेखि करिब 9 महिना हुन थाल्यो मैले यो जुन प्रवासमा अरब मुलुकमा, खास गरी अरब मुलुकको जुन कानुन नियम प्रविधि छुट्टै छ, यत्रो रिस्क लिएर मजदुरहरूको के हो भन्दाखेरि क्याम्प क्याम्पमा गएर लाइभ भिडियो हालिरहेको छु होइन। यो ठुलो रिस्कका बावजुद हाले हो। र किन हो भन्दाखेरि यत्रो हाल्दाखेरि पनि तपाईँहरू मिडियाले साथ दिनुभएको छ, तर सरकारको त्यहाँसम्म ध्यान आकर्षण भएको छैन।
होइन
धेरै रिस्क लिएको छ र मलाई टार्गेट चाहिँ दूतावासदेखि लिएर अब भन्नुपर्दाखेरि
होइन, यो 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 चाहिँ सिधा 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 चाहिँ युवाहरू बलिको बाख्रो भएको छैन तपाईँलाई लाग्दैन? 28 जना अहिले त्यसको जिम्मेवारी कसले लिने?
होइन युवा
28 मात्रै होइन, प्रवासमा अहिले महिलाहरू बेचिएको छ।
होइन
हजुर।
तपाईँलाई अस्ति भर्खरै मैले जुन ओमानमा पनि बेचिएको जुन महिला बुझ्नुभयो नि, त्यो परिवार एकजना युवतीको विषयमा नि मैले हालेँ, तपाईँलाई पनि जानकारी दिएँ, अन्य जुन फेसबुक मिडियाबाट अन्य जुन पत्रकार साथीहरूलाई पनि जानकारी दिएँ होइन। त्योभन्दा अगाडि पनि 80 जना करिब अहिलेसम्म हामीले 200 जनालाई चाहिँ प्रेसरै गरेर तपाईँहरू जस्तो पत्रकारहरू मार्फत हामीले प्रेसर गरेर उहाँहरूलाई नेपाल पठाउन सफल भइयो। तपाईँलाई करेन्ट यो 28 सँगसँगै अस्ति भर्खरै मङ्गलबारको तपाईँलाई घटना, यो बुधबारको घटना सुनाउन चाहन्छु कतारकै, कि मैले 3 चोटि लाइभ हालिसकेपछि ती मजदुरहरूलाई
साउदी त्यो लाइभ तपाईँले हाल्नुभयो, हामीले हेरिरहेको थियौँ। त्यसका लागि हामी तपाईँलाई प्रवासबाट तपाईँले जुन खेलेको भूमिका छ त्यसको हामी सम्मान गर्छौँ बीबी सर। तर साउदी अरबमा रहेको नेपाली राजदूतावास के का लागि?
होइन मैले तपाईँले
हजुर।
होइन मैले त्यही भन्दैछु यादवीजी, अहिले म टार्गेट भनेको दूतावासको पनि म टार्गेट हो। अलि पहिला पनि दूतावास सहितको मिलोमतोमा चाहिँ बीबी खराललाई डिपोर्ट गर्ने भन्ने हिसाब न्युज पनि बाहिर नआयो होइन। र यहाँका सामाजिक सङ्घ संस्था एनआरएनहरूको पनि म टार्गेट हो, किनभने अरब मुलुकमा भएको एनआरएन र समग्र एनआरएनले पनि यो मजदुरहरूको विषयमा कहिले बोलेको र उद्धार गरेको तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्न होइन। र अहिले टार्गेट के हो भन्दाखेरि तपाईँहरूको कारणले गर्दाखेरि मात्रै छुन नसकेको अहिले मेन पावरहरू जुन छन् गुन्डाहरूले चलाइरहेको स्थिति छ, मेन पावर सञ्चालक गुन्डाहरू र चाहिँ के भन्दाखेरि प्रशासन सहितको टार्गेटमा हुँदा हुँदै पनि म नेपाल सरकारलाई के भन्न चाहन्छु र आफ्नै पार्टी पनि सरकारमा छ, मैले बारम्बार भने हो मजदुरहरूको विषयमा मिडल इस्टमा कम्तीमा 30 देखि 32 लाख जुन नेपालीहरू छन् उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। उहाँहरूलाई चाहिँ के भन्दाखेरि सुरक्षादेखि लिएर उहाँहरूको जुन एग्रिमेन्ट, जुन लेबर एग्रिमेन्टदेखि लिएर यी समस्याहरू राखे, उहाँहरूले लेबर एग्रिमेन्ट त्यो देशसँग भएको छ। समस्या कहाँनिर भन्दाखेरि उक्त मातहत रहेका देश
Sir, BB sir, this gossip is enough sir, enough. तर इम्प्लिमेन्टेसनको पार्ट हुनु पर्यो नि, कहाँ पुग्यो? कार्यान्वयनको पछि मेन हो, तपाईँको सरकारमा छ, तपाईँको दल सरकारमा छ अहिले। Yes, coordinating to Nepali Congress.
कार्यान्वयनको पक्षको जुन गैर जिम्मेवारी गर्ने भनेको दूतावास हो। अरब मुलुकमा जति अरब मुलुक र मलेसियामा जति पनि राजदूतहरू दूतावास
दूतावास कहाँबाट कन्ट्रोल छ भन्नुहोस् त तपाईँ सिधा, दूतावास कहाँबाट कन्ट्रोल छ अहिले?
दूतावास हेर्नुहोस्, दूतावास सरकारबाट कन्ट्रोल हुने हो र सम्बन्धित ठाउँमा गएपछि नेपालको मजदुरको विषयमा बोल्नको निम्ति जस्तो कतारको समस्या छ भने यहाँको राजदूतले अब नेपालको प्रधानमन्त्रीलाई सोध्ने होइन कि कतारको समस्या छ भने कतारको सरकारलाई भनेर नेपाली समस्याहरू मजदुरहरूको सर्ट आउट गर्न सक्नु पऱ्यो कि। साउदीमा भएको राजदूतले चाहिँ के भन्दाखेरि साउदीको मजदुरहरूको समस्या चाहिँ सर्ट आउट गर्नु पर्यो त्यहाँको सरकारलाई भनेर, त्यहाँको फरेन मिनिस्टरलाई भनेर, त्यहाँको फरेन जुन लेबर डिपार्टमेन्टलाई जुन प्रेसर गरेर एप्रोच गर्न सक्नु पर्यो नि त। उहाँहरू के जुनको आफ्नो भत्ता पकाउन, एम्बेसडरको बिल्ला लाउन या मेन पावरको जुन डिमान्ड लेटरलाई छाप हान्न आउनु भयो हो,
यसको
होइन भने उहाँहरूको जिम्मेवारी के हो?
आवाज तपाईँ जस्तो युवा नेतृत्वहरूले उठाउनु पर्यो। अब तपाईँहरूका अग्रज नेताहरूले चाहिँ गरेका गल्तीहरूलाई ढाकछोप गर्दै हिँड्ने हो या त्यसलाई कोट्याएर त्यसको विरोधमा उत्रिने हो, के भन्नु छ?
होइन, तपाईँ एचबिजी ढुक्क हुनुहोस्, राजनीति भनेको नैतिकताको आधारमा बीबी खरालले गर्छ र सिद्धान्तको आधारमा गर्छ। बीबी खराल कसैको निमित्त हनुमान पनि बन्दैन, कुनै चाहे मेरो सरकार होस् चाहे मेरो सरकार नहोस्, मेरो पार्टी होस् या सरकार होस्, बीबी खरालले जे गलत छ प्रवासमा रहेका मजदुरहरूको विषयमा आवाज उठाउन रोक्दैन। चाहे मेरो पार्टीले किन कारवाही नगरोस्, मेरो पार्टीले कारवाही गरोस्। हिजो चाहिँ के भन्दाखेरि म आफै हिजो नयाँ शक्तिको अभियन्तामा हुँदाखेरि पनि के थियो भन्दाखेरि मैले यही मजदुरहरूको समस्या अगाडि बढाउँदाखेरि त्यहाँ चाहिँ एउटा जुन मेन पावर दलालहरूको जुन एउटा जुन प्रलोभन परेर त्यहाँ पनि एउटा मलाई कारवाही गर्ने स्थिति भएको थियो र उहाँ साथीहरूले कारवाही गर्न सक्नु भएन। र अहिले के हो भन्दाखेरि यी विषयलाई ट्रान्सपेरेन्सी छ, मैले सिधै कुरा राख्ने हो र मेन पावरहरूको गुन्डागर्दीको निमित्त म डराउँदिनँ। तपाईँलाई यो मात्रै होइन, म नेपालमा हुँदाखेरि पनि धेरै मेन पावरहरूलाई हिजो राप्ती मेन पावरदेखि लिएर चाहिँ सेती महाकालीदेखि लिएर ओएस नेपालदेखि लिएर धेरै मेन पावर शिखरदेखि लिएर म हिजो जब नेपालमा थिएँ त्यतिखेर जुन पार्टीमा हुँदाखेरि त्यहाँ पनि मैले धेरै जुन पीडितहरूलाई चाहिँ उद्धार गरेको छ। त्यही भएर मेन पावरको गुन्डागर्दीसँग
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अघि हामीले तपाईँ थाहा छ होला, तपाईँले स्क्रिनमा हेर्नुभयो होला वेस्ट नेपालको हामीले लाइभ दिइरहँदा ती युवाहरू एकदमै आफ्नो मनको आवाज बोलिरहेका थिए। त्यो कुनै झुटो विवरण थिएन, त्यहाँ दृश्य आफै बोलिरहेको थियो र दृश्यमा भनिएको छ हामी एकदमै पीडित छौँ, यहाँ हामी नेपालमा जस्तो किसिमको आश्वासन दिएर यहाँ पठाएको छ साउदीमा, त्यो अनुसार चाहिँ हामीले मिट गर्न सकेनौँ। अहिले सबै एक ठाउँमा उभिएर पीडा आफ्नो बक्कानिएर चाहिँ यहाँ प्रस्तुत गर्नुभयो। यो अवस्था, यो युवाको पीडालाई कसले बुझिदिने बीबी सर अहिलेको यो? हजुर
तपाईँलाई होइन, तपाईँलाई योभन्दा अलि अगाडि 3 महिना अगाडि 4 महिना अगाडि पनि मैले 28 जनाको यस्तै 28 जनाको मैले भिडियो सार्वजनिक गरेका थिएँ। तपाईँहरूको मिडिया र अन्य मिडियाले गर्दाखेरि करिब 30-35 लाख नेपालीहरूले त्यो हेर्नु भएको रहेछ, 1.5 मिनटको थियो होइन।
हजुर।
त्यसपछि लाएर त्यो सटआउट तुरुन्तै जुन मेन पावरले म आफैलाई सम्पर्क गरेर त्यो सटआउट गरेर उहाँलाई नेपाल पठायो। तर यहाँ चाहिँ मुख्य समस्या के भन्दाखेरि दूतावासले कानमा तेल हालेर किन बसिरहेको थियो यो मैले बुझ्न सकेको छैन। यहाँका एनआरएन किन मौन छ? यहाँका जिल्ला कतार मात्रै होइन, अरब मुलुकमा यति राजनीतिक सङ्गठन छन् र यति जिल्ला सङ्घ संस्था छन्, उनीहरू किन मौन छन् बुझ्न नसकेको कुरा यहाँ हो। दूतावास पनि मौन हुने, एनआरएन पनि मौन हुने र जिल्ला सङ्घ संस्था पनि मौन हुने, राज्य पनि मौन हुने, यो गम्भीर प्रश्न यहाँनिर छ। यो त अचम्म लागेको कुरा छ कि अहिले तपाईँ हामीको एउटा किसिमको मिसन अपरेसन, प्रवास अपरेसन चलाउँ भनेर जब हामीले सुरु गऱ्यौँ यस्ता घटनाहरू बाहिर आइरहे, किनभने उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सपोर्ट गऱ्यौँ।
अब यो त करेन्टली यहाँ सुन्नुहोस्, अहिलेको यो त करेन्ट इस्यु भयो र अहिले भर्खरै केही घटना हो यो कि 28 जना अलपत्र भएको, तर केही दिन अगाडि मात्रै तपाईँलाई थाहा छ एकजना युवती नेपाली के अरे अन्जु परियार चाहिँ ओमनमा अलपत्र छिन्, अलपत्र भनौँ त्यहाँ उनीहरूलाई चाहिँ एक किसिमको जसरी तनाव दिइएको छ, त्यो बेचिएको भनेर भनिएको छ, उनी आफैले स्वीकारेकी छन्।
हिजो त आएका छैनन् नि त, भनेपछि हिजो यस्ता समस्या थुप्रै छ।
यो घटनालाई पनि तपाईँले कसरी लिनुभएको छ, कहाँ पुग्यो अहिले?
हो, यो घटनालाई पनि होइन, यो घटनालाई एउटा गम्भीर रूपमा मैले लिएको छु। उक्त अन्जु परियार बहिनीसँग मैले चाहिँ सम्पर्क गरेँ होइन, त्यो कुरा मैले बाहिर मिडियामा लिएर आएँ।
हजुर।
ओमनमा बस्ने कृष्ण कुमारी गुरुङ भन्नेले चाहिँ 1200 ओमन रियलमा उक्त युवतीलाई बेचिएको भन्ने चाहिँ उनले आरोप लगाएकी छिन् र त्यो बहिनीले चाहिँ खाना पनि नपाउने र त्यो बहिनीले मलाई पठाएको फोटो पनि छ, मैले सायद त्यो भोलि सार्वजनिक गर्नेवाला छु कि साहुले चाहिँ आइल्यान्डले दाम दिएर घाउमा निलो दाम गरेको होइन, सेक्सुअल हेरेसमेन्ट गर्ने, त्यसपछि लाएर मानसिक टक्कर दिने, कुटपिट गर्ने, अनि कि एउटा महिला शोषण जुन भइरहेको छ त्यसमा पनि यत्रो मिडियामा आइसक्दा पनि नेपाल सरकार र अहिलेको त्यहाँको राजदूतावास र चाहिँ के भन्दाखेरि श्रम मन्त्री र परराष्ट्र मन्त्री किन मौन छन् भन्ने कुरा चाहिँ बुझ्न सकिएको छैन। यसको कडा रूपमा चाहिँ प्रश्न के खाने होइन, युवाहरूलाई बेच्ने, रेमिटेन्समा चाहिँ के भन्दाखेरि पर्सेन्ट खाने, तर चाहिँ के भन्दाखेरि प्रवासमा रहेका बेचिएका चेलीबेटीहरूको विषयमा, पीडित मजदुरहरूको विषयमा उसले कानमा तेल हाल्ने र उसका प्रशासनहरू चाहिँ मौन रहने यो गम्भीर षड्यन्त्र हो। यसका बावजुद तपाईँहरू जतिको ठुलो मिडियाहरूले यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु र यसका विषयमा अब हामी मौन बस्न हुन्न भन्ने पनि चाहन्छु र तमाम जति पनि ओएस नेपाल अहिले हेरिरहनुभएका ती सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्रवासको घटनाहरू जति पनि आउँछन् त्यसलाई दबाब हुनु, त्यस्ता न्युजहरूलाई तपाईँहरूले अत्याधिक रूपमा सेयर गरेर राज्य र राज्य मातहत रहेका जुन प्रशासन नियोगहरूलाई जवाब दिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you sir, तपाईँ जोडिराख्नुभयो। हामी तपाईँलाई पुनः फलोअप गर्नेछौँ र प्रवासमा रहेका जति पनि घटनाहरूलाई हामी ओएस नेपालबाट पर्दाफास गर्नेछौँ र पक्कै पनि मिडियाले गर्ने भनेको नै यही हो र योभन्दा हामीले एक्सन लिने काम तपाईँ जस्तो राजनीतिक दलका नेतृत्वहरूले गर्नुपर्छ र तपाईँ त्यहाँबाट आवाज उठाउनुहोस्, छिटो उद्धार गरिदिनुहोस्, ती 28 जना नेपाली युवाहरूलाई चाहिँ छिटो घर फर्काइदिनुहोस् या उनीहरूलाई समस्याको समाधान कसरी हुन्छ छिटो गरिदिनुहोस्, त्यही शुभकामना दिन चाहन्छौँ।
हुन्छ हुन्छ, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले 28 जना मजदुरहरूको विषयमा चाहिँ आफ्नो मिडियाबाट चाहिँ सार्वजनिक गरिदिनु भयो, त्यसको निमित्त पनि एचबीजीलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir. र हामीसँग कतारबाट अहिले बीबी खराल जोडिराख्नु भएको थियो र पक्कै पनि प्रवासमा जति पनि मुद्दाहरू छन्, अहिले पछिल्लो समयमा घटेका मुद्दाहरूलाई बीबी खरालले नजिकबाट हेरेर उहाँले यसलाई पब्लिस गरिराख्नु भएको छ र हामीलाई पनि सहयोग गर्नु भएको छ र उहाँलाई हामी यसै हाम्रो वेस्ट नेपालको मिडियाबाट सल्युट गर्न चाहन्छौँ। र त्यसै गरेर तपाईँलाई हामीले जानकारी गयो आज कि 28 जना साउदी अरबमा अलपत्र रहेको अवस्था छ र यो विवरण एउटा नौलो होइन, यस्ता घटनाहरू धेरै रहेका छन्। प्रवासमा चेलीहरू बेचिएका छन्, प्रवासमा युवाहरू यसरी तनावमा छन् र पक्कै पनि धेरै युवाहरूले पहिले पनि सुसाइड गरिसकेको अवस्था छ र यस्ता किसिमका दुःखद घटनाहरूबाट हामी कहिले मुक्त हुने त, यो एकदमै गम्भीर विषय बनेको छ। दर्शक महानुभावहरू, तपाईँ वेस्ट नेपाल हेर्दै गर्नुहोला र हामी यस्तै बिग अपरेसन लिएर तपाईँहरू समक्ष आउने बाचा गर्दै म वेस्ट नेपालको प्रस्तुता एसपी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।